स्वास्थ्य क्षेत्रको स्थायी दरबन्दीमा सरकारले विभेदपूर्ण व्यवहार गरेको भन्दै स्वास्थ्यकर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले स्वास्थ्य क्षेत्रमा समान अवसरको व्यवस्था गर्न समेत सरकारसँग माग गरेका छन्। स्वास्थ्य क्षेत्रमा नयाँ स्थायी प्राविधिक तथा विशेषज्ञको दरबन्दी थप गर्दा health assistant, CMA, pharmacy, lab टेक्निसियनलाई भने उपेक्षा गरिएको भन्दै स्वास्थ्यकर्मीहरूले सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। साथै उनीहरूले स्वास्थ्य क्षेत्रमा समान अवसरको व्यवस्था गर्न समेत माग गरेका छन्।
निजी अस्पतालहरूमा पनि कमसेकम 20 देखि 25 हजार मिनिमम हामीहरूको स्यालेरी गरिदिनु पर्यो, 25 हजार कमसेकम त्योहरू पनि व्यवस्था गरिदिनु पर्यो। तर अहिलेसम्म सरकारलाई आफूसँग पदसँग मात्र मतलब छ, हामी जस्ता दुखी विद्यार्थी स्टुडेन्ट जनतासँग उसलाई मतलबै छैन। यदि मतलब भएको भए हामीसँग यसरी विभेद गर्दैन थियो। जसरी डक्टरको नर्सको भ्याकेन्सी खोल्नु भयो नि, त्यसमा समेटेर हामीहरू HA, CMA, staff, HA, CMA, अनमी, ल्याब, फार्मेसी, प्यारामेडिक्स जति छ नि, डेन्टलहरू सबैको चाहिँ समायोजन गरेर मिलाएर भ्याकेन्सी खोल्थ्यो।
डक्टरहरूको लागि, नर्सहरूको लागि चाहिँ जुन अहिले दरबन्दी खोलिएको छ त्यसमा हामीलाई कुनै पनि नराम्रो छैन होइन। जुन तरिकाले चाहिएको छ त्यही अनुसारै नै दरबन्दी खोलिएको हो। र हाम्रोमा के हो भने हामी प्यारामेडिक्स कति मान्छेहरूलाई HA, pharmacy, lab, radiographer, OA भन्ने कुरा नि थाहा छैन कि होइन। जबकि एकदमै ग्रामीण लेभलमा जुन लोकल लेभलमा चाहिँ हाम्रो हरेक प्यारामेडिक्सहरूले चाहिँ हरेक क्षेत्रमा चाहिँ आफ्नो एकदमै एकदमै 100% दिएर चाहिँ सेवा दिइराख्नु भएको छ होइन। नर्सहरू जुन अहिले जानुभएको नर्सहरू जुन डक्टरहरूले चाहिँ आफ्नो स्यालेरीको लागि आफ्नो चाहिँ हकहितको लागि कुरा उठाउनु भएको थियो। हामीले हरेक क्षेत्रबाट चाहिँ हामीले सपोर्ट गरेको, हामी यहाँ नआए पनि हामी हरेक क्षेत्रबाट उहाँलाई सपोर्ट गरेको।
आफूहरूलाई दरबन्दीमा उचित स्थान नदिनु, वर्षौंदेखि सेवा गर्दै आएका जनशक्तिलाई व्यवस्था गर्नु र ग्रामीण स्वास्थ्य सेवामा उल्लेखनीय भूमिका खेल्ने स्वास्थ्यकर्मीमाथि विभेद भएका कारण आफूहरू आन्दोलित हुनुपरेको सहभागी स्वास्थ्यकर्मीहरूले बताएका छन्।